Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँहरूलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका प्रत्येक विषयलाई मिहिन ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रमेश शर्मा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव राजेन्द्र राज शर्मासँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहस र निर्माण सामग्री सम्बन्धी तयार पारिएको विशेष प्रस्तुति छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवाको बुधबारदेखि सुरु भएको भारत भ्रमणको क्रममा नेपाल निर्माण व्यवसायी महासंघका तर्फबाट 3 जना प्रतिनिधि सहभागी भएका छन्। महासंघका अध्यक्ष शरद कुमार गौचनको नेतृत्वमा उपाध्यक्ष भीमबहादुर साउद र महासचिव रामशरण देउजा बुधबार भारत प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भारत भ्रमणले नेपाल र भारतबीचको पूर्वाधार तथा निर्माण क्षेत्रमा थप सहयोग पुग्ने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनले जानकारी दिनुभयो।
निर्माण व्यवसायी महासंघ पनि यस भ्रमणमा संलग्न भएको छ। यसले दुई राष्ट्रबीचको चाहिने पूर्वाधारको निर्माणको कामहरू, दुई राष्ट्रमा बीच भएका धेरै चाहिने अरू हुनुपर्ने निर्माणका कामहरूको लागि पनि यसले मद्दत गर्छ।
भारत भ्रमणमा गएको नेपाल निर्माण व्यवसायी महासंघको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महासंघका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठले विदाई गर्नुभएको थियो। देशका विभिन्न भूभागमा आएको अविरल वर्षाले उत्पन्न बाढी पहिरोबाट पीडितलाई नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष एवं शर्मा एन्ड कम्पनीका प्रबन्ध निर्देशक रमेश शर्मा र नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष एवं लामा कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक जीप छिरिङ लामाले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नुभएको छ। बाढी पहिरो र डुबानको प्रकोपमा परेकालाई आर्थिक सहयोग उपलब्ध गराउने उद्देश्य अनुरूप प्रधानमन्त्री शेरबहादुर देउवालाई शर्मा एन्ड कम्पनीका प्रबन्ध निर्देशक रमेश शर्मा र लामा कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक जीप छिरिङ लामाले 21 लाखको चेक हस्तान्तरण गर्नुभएको हो। निर्माण व्यवसायी संघ चितवनको 24औं वार्षिक साधारण सभा तथा अधिवेशन भरतपुरमा सम्पन्न भएको छ। उक्त साधारण सभाको उद्घाटन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि शरद कुमार गौचनले गर्नुभएको थियो। साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष गौचनले विकास निर्माणमा ढिलाइ हुँदा निर्माण व्यवसायीलाई मात्र दोष लगाउने गरिएको भन्दै डिजाइन फेलका कारण पनि थुप्रै विकास निर्माणका काममा ढिलाइ भएको बताउनुभयो।
आज काम भएन काम भएन भन्छन्, काम कसरी हुन्छ? एक लौटी रूपमा निर्माण व्यवसायीको टाउकोमा मात्रै चाहिने दोष दिएर काम हुन्छ? जुन बाटोको डिजाइन गलत तरिकाले गरिया छ, जुन बाटो चाहिँ सम्भवै छैन, जुन बाटोमा चाहिँ तपाईँको चाहिँ 6 मिटर 8 मिटर चाहिँ तपाईँको चाहिँ रक काटेर चौडा बनाउने, ठाउँ ठाउँमा क्यान्टिलिभर राखेर चाहिँ चौडा बनाउने भनेर कन्सल्टेन्टले जुन गलत डिजाइन बनायो, यो काम ढिलो हुनुमा, काम सम्पन्न नहुनुमा सबैभन्दा दोषको सुरुवात त्यहाँबाट भएको छ।
निर्माण व्यवसायी संघ चितवनको अधिवेशनले नयाँ कार्य समिति समेत चयन गरेको छ। संघको अध्यक्षमा हरिप्रसाद घिमिरे, प्रथम उपाध्यक्षमा उमानन्द कणेल, द्वितीय उपाध्यक्षमा केशव प्रसाद लामिछाने, महासचिवमा भीष्म अधिकारी, सचिवमा देवकुमार गुरुङ, कोषाध्यक्षमा नवराज धरेल र सहकोषाध्यक्षमा बसन्त प्रसाद अर्याल सहित अन्य 9 जना सदस्य समेत विजयी हुनुभएको छ। त्यस्तै निर्माण व्यवसायी संघ कञ्चनपुरको 22औं साधारण सभा पनि सम्पन्न भएको छ। साधारण सभामा महासंघका सल्लाहकार, कार्यसमिति सदस्यहरू, संघका पदाधिकारी लगायतका निर्माण व्यवसायीहरूको सहभागिता रहेको थियो।
काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको 15औं साधारण सभा तथा 8औं अधिवेशनबाट निर्वाचित पदाधिकारी एवं सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृत कृष्णबहादुर पोखरेलले सङ्घका पदाधिकारी एवं सदस्यलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। अधिवेशनबाट निर्वाचित कार्य समितिले सङ्घमा आबद्ध निर्माण व्यवसायीहरूको हकहितमा काम गर्ने अध्यक्ष बालकृष्ण थापाले जानकारी दिनुभयो। सार्वजनिक खरिद अनुगमन कार्यालयको 11औं स्थापना दिवसको अवसर पारेर राजधानीमा संहितामा सार्वजनिक खरिद अनुगमन कार्यालयको भूमिका र निर्माण कार्यमा सहभागिता अवसर तथा चुनौती विषयक बृहत छलफल सम्पन्न भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय र नेपाल निर्माण व्यवसायी महासंघले गरेको छलफलमा अनुगमन कार्यालयका सचिव विनोद केसीले देश सङ्घीय संरचनामा गएसँगै सार्वजनिक खरिद अनुगमन कार्यालय केन्द्रमा मात्र सीमित हुनु नहुने बताउनुहुन्छ। देश सङ्घीय संरचनामा गएसँगै आगामी दिनमा सार्वजनिक खरिद अनुगमन कार्यालयको भूमिका कस्तो हुनुपर्छ भनेर कार्यक्रममा छलफल भएको नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष रुद्र शर्माले जानकारी दिनुभयो।
देश सङ्घीयतामा गइसकेको हुनाले अब भोलि सङ्घीयतामा यो पिपिएमओको भूमिका के रहने, अहिले सेन्ट्रल पोर्टल सिस्टमबाट चाहिँ केन्द्रबाट मात्रै पिपिएमओले हाम्रा समस्याहरूलाई सुनिदिने, हाम्रा समस्याहरूलाई समाधान गरिदिने रहेको हुँदा अब संविधान, नेपालको संविधान अनुसार सङ्घीयतामा गइसकेपछि पिपिएमओको आफ्नो भोलिको भूमिका निर्माण यो खरिद ऐनमा के हुने, खरिदकर्ताप्रति के हुने भन्ने बारेमा यो आज एउटा चाहिँ इन्टरेक्सन प्रोग्राम हो।
सार्वजनिक खरिद अनुगमन कार्यालय नयाँ सार्वजनिक खरिद ऐन 2063 को कार्यान्वयन पश्चात सोही ऐन अनुरूप 2064 सालमा स्थापना गरिएको थियो। निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनको लापरवाहीका कारण बर्दियाको जगदीघाट स्थित बबई नदीमा निर्माण गरिएको पुल हस्तान्तरण नहुँदै भाँचिएको भनी विभिन्न सञ्चार माध्यमहरू मार्फत प्रसारित प्रकाशित समाचारप्रति आफ्नो ध्यानाकर्षण भएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार पत्रकार सम्मेलन आयोजना गरी पुल भाँचिनुमा निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनको कुनै दोष नरहेको दावी गरेको हो।
वास्तवमा यो निर्माण व्यवसायीबाट गलत भएका होइनन्, डिजाइन गलत थियो र गलत डिजाइनको कारणले यो तल स्कोरिङ हुँदाखेरि पुल थाम्न नसकेर पुल भाँसिएको हो। योलाई निर्माण व्यवसायीको गलत भन्न मिल्दैन। निर्माण व्यवसायीले जब वेल फाउन्डेसन चाहिन्छ यो ठाउँमा पायर फाउन्डेसन हुँदैन भन्दा भन्दै जबरजस्ती पाइल फाउन्डेसन गरेर आज स्कोर भएर अति पानी परेर धेरै बाढी आएर त्यहाँनिर एकदम तलसम्म खनिएर पुलको जग भाँसिएको हो। यसलाई निर्माण व्यवसायले गलत भएको भन्न मिल्दैन।
पत्रकार सम्मेलनमा पप्पू कन्स्ट्रक्सनका प्रोपराइटर हरिनारायण रौनियारले डिभिजन सडक कार्यालय नेपालगञ्जबाट दिएको डिजाइन अनुसार नै पुलको निर्माण कार्य सम्पन्न गरिएको बताउनुभयो। पुल निर्माणका क्रममा पाइलको सट्टा ओइल फाउन्डेसन गर्नुपर्ने रायसहित डिभिजन सडक कार्यालय नेपालगञ्जमा पेश गरेकोमा डिभिजनबाट निर्माण व्यवसायीले पेश गरेको डिजाइनलाई नमानी पूर्व डिजाइन अनुसार नै काम गर्न आदेश भए अनुसार निर्माण कार्य सम्पन्न भएको समेत पत्रकार सम्मेलनमा प्रोपराइटर रौनियारले जानकारी दिनुभयो। सो पुलको निर्माण कार्य 73 असार 21 मा सम्पन्न भई सञ्चालनमा समेत आएको, तर हालसम्म बिल भुक्तानी समेत नभएको र मर्मत सम्मारको अवधि समेत सकिसकेको छ।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस र निर्माण सामग्री सम्बन्धी तयार पारिएको विशेष प्रस्तुति बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, देशको विकासमा प्रत्यक्ष संलग्न रहेर अहोरात्र खट्ने निर्माण व्यवसायका समस्या धेरै छन् र ती समस्या हल गर्न महासंघसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि लागिरहेको छ। निर्माण व्यवसायभित्र कस्ता खालका समस्या छन्, आखिर ती समस्या के रहेछन् त? हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष रमेश शर्मा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव राजेन्द्र राज शर्मासँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकारको आजको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले निर्माण क्षेत्र र यससँग सम्बन्धित विभिन्न मुद्दामा बहस गर्दै आइरहेका छौँ यो निर्माण बहस मार्फत। आज पनि हामीले निर्माण बहसका लागि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका प्रवक्ता एवं सहसचिव राजेन्द्र राज शर्माज्यूलाई आमन्त्रण गरेका छौँ र त्यसै गरी नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार रमेश शर्माज्यूलाई आमन्त्रण गरेका छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम धेरै गुनासो पनि आम जनताको समुदायको गुनासो पनि निर्माण व्यवसायप्रति देखिन्छ हेर्दाखेरि। त्यस कारणले म आजको छलफल पनि हाम्रो सल्लाहकारज्यू एवं पूर्व अध्यक्षज्यूबाट सुरु गर्न चाहन्छु। र जसले गल्ती गर्छ अरू चाहिँ तक्मा थप्ने अनि हामी चाहिँ कारबाहीको भागीदार हुनुपर्ने किन भन्ने प्रश्न सधैँ तेर्सिने गरेको छ। हामी रिपोर्टिङमा जाँदाखेरि पनि तपाईँ पूर्व अध्यक्ष पनि भएको हुनाले, सल्लाहकार पनि भएको हुनाले के हो यो वास्तविकता यही हो?
बाइचान्सले अब सायद त्यस्तै पर्न गएको होला। अब विभिन्न चरणमा कहिलेकाहीँ राम्रा नराम्रा चिजहरू भएर हुने कामहरूको बारेमा केही चाहे त्यो निर्माण सम्पन्नताको होस् अथवा निर्माण अनगोइङ प्रोजेक्टहरू किन नहुन्, त्यो हुने सिलसिलामा राम्रो भएको छ भने पुरस्कृतमा सायद कर्मचारी मात्रै परेर होला। त्यस्तै नै नराम्रो छ भने पनि त्यसको सम्पूर्ण इन्भेस्टिगेसन नगरिकन पहिले नै ल यो निर्माण व्यवसायीले बनाएको काम चाहिँ खत्तम भयो भनेर भनिने बाहिर अलिकति बढी प्रेसमा अथवा मिडियामा त्यो देखिएर पनि मलाई लाग्छ हरेक निर्माण व्यवसायीबाट त्यो गुनासो यहाँले जुन सुन्ने गर्नुभएको छ सायद मेजर कारण त्यही हो जस्तो लाग्छ।
यसमा सत्यता छ,
रियालिटी त्यही देखिन्छ।
म यही विषयमा प्रवक्ताज्यूतर्फ पनि आउन चाहेँ। तपाईँ पनि 27 वर्षदेखि यही मन्त्रालय अन्तर्गत रहेर काम गरिराख्नु भएको छ। तपाईँको अनुभवमा चाहिँ के हो, यो कुरा सत्य हो?
ठ्याक्कै यही त मलाई त्यति समस्या हो जस्तो लाग्दैन। त्यो सम्झौताका शर्तहरू अनुसार अब गर्दाखेरि अब कसैलाई प्लिजिङ पनि हुनसक्छ डिसिजन, कसैलाई अनप्लिजिङ पनि हुनसक्छ, तर त्यसरी त्यस्तो छ जस्तो चाहिँ मलाई त्यति लाग्दैन।
अब रमेश सर, यो चाहिँ धेरै गुनासोहरू विभिन्न फोरमहरूमा पनि कुरा उठिरहन्छ, समयमा निर्माण व्यवसायीहरूले काम सम्पन्न गर्दैनन्, सम्झौता गर्ने त्यो थुपारेर राख्ने मात्र गर्छन् व्यवसायीहरू भन्ने आरोप छ, सत्य हो?
होइन, मलाई लाग्छ त्यो धेरै हदसम्म त सत्य होइन, किनकि अब काम जुनसुकै पनि काम थुपार्नको लागि उसले त त्यही काम लिन्छु मात्रै भनेर हुँदैन। त्यो काम लिएपछि त्यसलाई सम्झौता गर्नको लागि त्यहाँ एग्रिमेन्ट गर्नको लागि ग्यारेन्टी पेस गर्नुपर्छ। उसँग चाहिने भन्दा बढी काम भयो भने उसले ग्यारेन्टी नै प्रस्तुत गर्न सक्दैन, ग्यारेन्टी नभइकन कामको सम्झौता हुँदैन। नेपालमा के भइदियो भने गएको 5-10 वर्षदेखिबाट राजनीतिक स्थिरता भएन। 5-6 महिना 5-6 महिनामा सरकार चेन्ज हुने, जस्तो अहिले नै हेरौँ तपाईँले 7-8 महिनामा सरकार चेन्ज हुन्छ। सरकार चेन्ज हुनासाथ मन्त्री चेन्ज हुने, मन्त्री चेन्ज हुनासाथ त्यहाँनिर गएर जुन काम लगाउने निकाय हो नि, चाहे त्यहाँ सचिव भनौँ, महानिर्देशक जो हामी अब यदि सडककै कुरा गरौँ भने डाइरेक्टर जनरलहरू चेन्ज हुने, अनि त्यस पछाडि आयोजना प्रमुखहरू चाहिँ मा परिवर्तन आउने, एउटा आयोजना प्रमुखले गरिराखेको कामलाई अर्को आउनासाथ उसलाई त उहाँलाई बुझ्नमै टाइम लाग्छ। एउटा त यिनै चिजहरूले गर्दाखेरि यो अस्थिरताले गरेर नि एउटा प्रोजेक्टको निर्णय ढिलो हुनाले गर्दाखेरि एउटा यो कारणले ढिलो भइरहेको छ। अर्को सेकेन्ड चिज के भनेपछि आएर चाहिँ त्यो चेन्ज हुनासाथ समयमा उसको बिलहरूको चाहिँ प्रशोधन नहुने अथवा बिल फरवार्ड नहुने, जसले गर्दाखेरि के भनेपछि आखिर पैसा नभइकन त काम हुँदैन नि। समयमा उसले भुक्तानी पाएन भने उसले कुन पैसाले गर्ने, ऋण कतिसम्म लिने, यी पनि इक्वली इम्पोर्टेन्ट कारण हुनु भन्यो भने अर्को तपाईँले भने आदि गरी हो कुनै कुनै केसमा यो नभएको होइन। आजकल म्यान पावरको यति एक्युट सर्टेज छ, काम चाहिँ लियो भन्नासाथ मानिसहरू चाहिँ म्यान पावर नपाइने, त्यहाँ चाहिँ ठिकसँग समयमा मोबिलाइज नहुने, सायद उसँग त्यति इक्विपमेन्ट नहुने, यस्ता चिजहरूको कारणले हामी निर्माण व्यवसायहरूबाट पनि केही हदसम्म ढिलो नभएको चाहिँ होइन।
प्रवक्ताज्यू, यो निर्माण ढिलो भयो भनेर आम गुनासो छ, त्यसमा निर्माण ढिलो यस कारणले हुन्छ भनेर रमेश सरले पूर्व अध्यक्षज्यूले चाहिँ भनिरहँदाखेरि अधिकांश चाहिँ कारणहरू चाहिँ सरकारसँगै गएर ठोकिएका छन्।
रमेशजीले भन्नुभयो धेरै कुरा सत्यता छ होइन, र त्यो बाहेक पनि कस्तो छ भने हामी चाहिँ डेभलपमेन्टको स्टेजमा चाहिँ एकदम प्रिमिटिभ स्टेजमा छौँ। हाम्रो कन्ट्री चाहिँ अरू कन्ट्रीको डेभलपमेन्ट हेर्ने हो भने त हामी एकदम खेले चाहिँ जिस्किरहेको जस्तो, डेभलपमेन्ट जिस्क्या भने पनि एकदमै सानो छ क्या, सबै स्केल थिङ्किङ, अब स्केल थिङ्किङ पनि सानो छ हाम्रो। मलाई लाग्छ अहिले चाहिँ म्यानेजमेन्ट अफ डेभलपमेन्ट नै एउटा हाम्रो ठुलो इस्यु, ठुलो इस्यु। डेभलपमेन्टलाई म्यानेज गर्न पनि हाम्रो क्यापेसिटी चाहिँ सबैतिरको छैन। जस्तो कतिपय सरकारी उहरू पनि, जस्तो रमेशजीले भन्नुभयो निर्माण सामग्री भने भर्खर मात्रै हामीले धेरै राउन्ड अफ मिटिङ गरिरहेका छौँ। बालुवा गिट्टी त हामी कमसेकम गर्नुपर्छ, सायद अब केही दिनमै सहज होला। यो कुनै पनि प्रोजेक्टलाई चाहिँ प्रोजेक्टको इन्भाइरोमेन्टल स्टडी गरेर रिपोर्टमा लेखेकोलाई एमाउन्ट चाहिँ कुनै पनि निकायले त्यसरी बाटोमा रोकेर न भनौँ न रोक्न नपाउने भनेर हामीले अहिले मन्त्री परिषदले गर्दैछ निर्णय। भनेपछि त्यो भएपछि ढुङ्गा यो बालुवा गिट्टी मेटेरियलको सर्टेज चाहिँ सल्युसन होला। र अर्को चाहिँ कस्तो छ भने क्यापासिटी, जस्तो हाम्रो कन्ट्र्याक्टरहरूको पनि निर्माण व्यवसायीहरूको पनि क्यापासिटी चाहिँ अलिकति एकदमै बढाउनु पर्ने स्थिति छ। म सरकारी सहसचिव भए पनि यो चाहिँ मैले स्वीकार्नुपर्छ कि हाम्रो चाहिँ जति डिमान्ड छ, जति यो निर्माणमा छ, वास्तविक हामी प्रोजेक्टको प्रोपरली तयारी नै नभइकन टेन्डरमा गइहाल्छौँ भने बजेटको व्यवस्था त गर्नुपर्छ नि। कुनै पनि प्रोजेक्ट ए प्रोजेक्टलाई चाहिँ यति टाइममा सिद्ध्याउन यति यति क्यास फ्लो हुनुपर्छ भनेर हुन्छ नि, त्यो भोलि गर्दै गरौँला अनि अर्थ मन्त्रालयबाट बचे खुचेको मागौँला भनेर कस्तो ह्याफेजर्ड जस्तो प्लानिङ भइरहेछ अहिलेसम्म। यसैले म भन्छु कि अहिले हामी सबैजना चाहिँ प्रिमिटिभ स्टेज अफ डेभलपमेन्टमा छौँ। सायद अब हाम्रो जुन डिमान्ड आउँछ त्यसले समयले हामीलाई यसरी लान्छ कि हामी यसरी डेभलप हुँदैनौँ कि एउटा स्ट्यान्ड स्टिलमा पुग्छौँ हामी, सन्नाटामा पुगेपछि बल्ल हामीलाई रियलाइज हुन्छ र यी सबै प्रब्लम सल्भ हुन्छन्। अब यो चाहिँ टाइम नै ठुलो कुरा हो होइन, यसले सल्भ गर्ला भनौँ न।
भनेको हामी एउटा चाहिँ समय र व्यवस्थापनमा चाहिँ चुक्यौँ भन्ने कुरा चाहिँ छ।
हो चुक्यौँ भन्दा पनि हाम्रो त्यो जुन डेभलपमेन्टको डिमान्ड छ नि त्यसलाई एड्रेस गर्नलाई तत्काल केही कुराहरू कम्प्रोमाइज गरेर गइरहेछ।
त्यसले गर्दाखेरि घाटा त व्यवसायीहरूलाई पनि भयो नि त। अहिले आम सर्वसाधारणले यति बेला पनि यो बाटो नबन्नु, खाल्डाखुल्डी हुनु, यस्तो भत्किनु, बिग्रिनु, नासिनु सबै निर्माण व्यवसायको कारणले गर्दाखेरि यिनीहरूले काम गरेनन्, त्यस कारणले यस्तो भयो भन्ने आरोप खेप्नुपर्ने अवस्था छ नि त, यो मिसम्यानेज गर्दाखेरि होइन।
जुन चिज अब यो उहाँको यति लामो अनुभवले यो भएको चिज चाहिँ नर्मल पब्लिकले बुझिदिनुहुन्न, किनभने अहिले उहाँले भने गरी विकास निर्माणको यति बढी जनतामा अहिले एसपिरेसन भइराखेको छ कि गएको स्थानीय चुनावै तपाईँले हेर्नुभयो भने हरेक पार्टीहरूको चाहिँ मेनिफेस्टोमा विकासलाई अति नै बढी चाहिँ प्रायोरिटी दिएको देखियो। भन्दा मतलब के भने चाहिँ सबैले जनताको नाडी समातिसक्नुभयो, अब विकास नगरिकन हुन्न भन्ने कुरो हरेक राजनीतिक पार्टीलाई परिसक्यो। भने पछाडि यति धेरै भनौँ न एकछिनलाई भनौँ पुल पुलेसा बाटोघाटोको यति बढी जरुरी छ, हाम्रो देशको बजेटले त्यो हुँदैन। अनि कहिलेकाहीँ त जुन तरिका जुन एरियाबाट स्ट्रङ सांसद हुनुहुन्छ उहाँले अलिकति बजेटमा राखेपछि योजनामा राखेपछि मैले ल्याएँ भनेर उहाँले पनि भन्न पाउने हुनुभयो आफ्नो जनतालाई। जनतालाई नि के पर्छ भनेपछि योजना परेपछि अब आइहाल्यो भन्ने, तर वास्तवमा रियल फ्याक्टमा त्यसले त्यो चाहिँ उहाँले तयारी गर्न पाएको हुँदैन। जनदबावको कारणले गर्दा टेन्डर गरिदिइहाल्नुहुन्छ अनि त्यसपछि यी चिजको तयारी ऊ चिजको तयारी केही भइदियो भने त्यस पछाडि के हुन्छ भने चाहिँ बजेट हुँदैन, छुट्टाएको बजेट 3 महिनामा सिद्धिन्छ। अनि 3 महिना भए पछाडि कन्ट्र्याक्टरले कि चाहिँ उधारमा काम गर्नु पऱ्यो वर्ष दिनभरिलाई, भने पछाडि यी चिजहरूको विडम्बना छ।
मैले सुरुमा यो बहसको सुरुमा पनि मैले यही कुराबाट सुरु गरेको थिएँ र मैले अन्त पनि यही विषयमा गर्न चाहेँ। आम दुनियाँले त्यो गलत चाहिँ निर्माण व्यवसाय भन्छ, एउटा त्यति मात्र भन्नुहोस्, त्यो गलत निर्माण व्यवसाय मात्रै हो कि त्यसमा सरोकार राख्ने अरूको पनि गल्ती हुन्छ?
अब होइन, यसमा अब निर्माण व्यवसायहरूको होइन, त्यसमा अब सुपरभिजन गर्ने इन्जिनियरहरू पनि होला भनौँ न दोषी, उसले बेलायमा हिट गर्नुपर्ने होइन त्यो कुराहरूमा। तर मेन कन्स्ट्रक्सन म्यानेजमेन्ट गर्ने चाहिँ निर्माण व्यवसाय नै हो।
त्यही भएको हुनाले नै हामीहरू हमेसा के भनिराखेका छौँ भने हामी महासङ्घ पनि खराब काम गर्नेलाई सेफगार्ड गर्ने पक्षमा छैन, त्यो एउटा चिज चाहिँ म भन्न चाहन्छु। त्यही भएर लो रेटको काम कहिल्यै पनि एप्रुभल नहोस् भनेर सबभन्दा बढी हामी नै लड्यौँ। विभिन्न विभागहरू निकायहरू विकास निर्माण गर्नेलाई एउटा के अनुरोध छ भने क्वालिटीको कामको हामी डिजाइन गरौँ।
यहाँहरू दुवैजनालाई आज अमूल्य समय र आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, निर्माण क्षेत्रमा निर्माण सामग्री नभई हुँदैन। त्यसैले हामीले आम व्यवसायीसँगै उपभोक्ताहरूलाई अत्यावश्यक जानकारी दिने उद्देश्यले कार्यक्रम निर्माण सरोकारमा निर्माण सामग्री सम्बन्धी प्रस्तुति पस्कँदै आएका छौँ। यसपटक निर्माण सामग्रीमा नेपाली बजारमा राम्रो पकड जमाउन सफल युनाइटेड सिमेन्टलाई रोजेका छौँ। हेरौँ यो निर्माण सामग्री।
नेपालमा सिमेन्टको इतिहास धेरै पुरानो छैन, तर पछिल्लो समय विभिन्न औद्योगिक घरानाहरूले सिमेन्ट उद्योगमा लगानी बढाउन थालेपछि सिमेन्टमा नेपाल करिब करिब आत्मनिर्भर बन्ने अवस्था सिर्जना भएको छ। आफ्नै स्रोत साधन र कच्चा पदार्थसहित पछिल्लो 5-7 वर्ष यता दर्जनको हाराहारीमा सिमेन्ट उद्योगहरू स्थापना भएका छन्। दुगट ग्रुपले विक्रम सम्वत 2073 सालमा बजारमा ल्याएको युनाइटेड सिमेन्टले छोटो समयमै बजारमा राम्रो स्थान ओगटेको छ।
निश्चय पनि सबैभन्दा ठुलो कुरा भनेको गुणस्तर नै हो र हामीले गुणस्तरीय सामग्री बजारमा वितरण गरिरह्यौँ। केही हदसम्म हामीले केही विज्ञापन प्रमोसनको कामहरू पनि गरिरह्यौँ र साथसाथमा हामीले इन्जिनियर जो सिमेन्टको प्रयोग गर्नुहुन्छ अथवा सिमेन्ट प्रयोग गर्नलाई जसले रिकमेन्ड गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले युनाइटेड सिमेन्ट्सको गुणस्तरको बारेमा राम्रोसँग उहाँहरूलाई पनि जानकारी दियौँ। त्यो कारणले गर्दाखेरि गुणस्तरको कारणले नै युनाइटेड सिमेन्ट्स आज धेरै राम्रो पोजिसनमा एटेन भइसकेको छ।
हरेक बलियो निर्माणको लागि सिमेन्ट अनिवार्य छ। खानेकुरा ग्राहकको रोजाइमा पर्नको लागि त्यसमा प्रयोग गरिने मसलाको महत्त्वपूर्ण भूमिका भएझैँ हरेक दिगो निर्माणको लागि गुणस्तरीय सिमेन्टको प्रयोग अपरिहार्य छ। गुणस्तर मापदण्डलाई उच्च प्राथमिकतामा राखेर तयार पारिएको युनाइटेड सिमेन्ट निर्माण व्यवसायको रोजाइमा पर्दै गएको छ।
टेक्नोलोजीको हिसाबले भन्दाखेरि युनाइटेड सिमेन्ट्सले ultra modern technology, state of the art technology प्रयोग गर्छ। त्यसमा चाहिँ नि रोटरी क्लिन प्रविधि, अहिलेको सिमेन्ट उत्पादनको सबैभन्दा इम्पोर्टेन्ट टेक्नोलोजी र लेटेस्ट टेक्नोलोजी भनेको रोटरी क्लिन टेक्नोलोजी हो, जसले गर्दाखेरि क्लिङ्करको गुणस्तरमा एकदम नियन्त्रण र राम्रो हुन्छ। आफ्नै चुनढुङ्गा खानीबाट हामीले चुनढुङ्गा उत्खनन गर्छौँ र त्यो कारणले गर्दाखेरि सिमेन्टको जुन सोर्सबाट नै क्वालिटीको कन्ट्रोल हाम्रो हुन्छ र कन्सिस्टेन्टली हामीले एउटै गुणस्तरको सिमेन्ट उत्पादन गरिरहन सक्छौँ र एबोभ 53 ग्रेडको सिमेन्ट हामीले उत्पादन कन्सिस्टेन्टली गरिरहने कारणले गर्दाखेरि पनि युनाइटेड सिमेन्ट्स रुचाइएको जस्तो लाग्छ।
सपनासँग जोडिएका प्रत्येक मानव निर्मित संरचना दिगो हुनुपर्छ भन्ने चाहना सबैको हुन्छ, तर सम्पूर्ण सामग्रीहरू गुणस्तरीय हुँदाहुँदै पनि सिमेन्ट कमसल प्रयोग गरियो भने पक्कै पनि ती संरचना विपद मैत्री बन्न सक्दैनन्। तसर्थ युनाइटेड सिमेन्टले पनि हरेक निर्माणको धड्कन सिमेन्टलाई नै मानेको छ।
अब नेपालमा चाहिँ नि अहिले कस्तो छ भने ग्रेड लेख्ने प्रावधान छैन, तर सिमेन्टको ग्रेड चाहिँ नि 33 ग्रेडको सिमेन्ट पनि हुन्छ, 43 ग्रेडको सिमेन्ट पनि हुन्छ र नेपाल गुणस्तरको प्रावधान अनुसार जुन नेपालले स्ट्यान्डर्ड एउटा तोकिदिएको छ क्राइटेरियाहरू, त्यो क्राइटेरिया अनुसार चाहिँ नि 33 ग्रेडको सिमेन्टले पनि नेपाल गुणस्तर प्राप्त गर्दछ। बट युनाइटेड सिमेन्ट्सले नेपाल स्ट्यान्डर्ड भन्दा पनि 20 ग्रेड माथिको सिमेन्ट बजारमा सप्लाई गरिरहेको छ।
एक वर्ष अगाडि राजधानीलाई व्यापारिक केन्द्र बनाएर सुरु भएको युनाइटेड सिमेन्ट उद्योग अब निर्माण व्यवसायको मागलाई सम्मान गर्दै देशका अन्य जिल्लाहरूमा पनि उद्योग र बजारको पहुँच विस्तार गर्ने रणनीतिमा छ।
युनाइटेड सिमेन्ट्स नयाँ सिमेन्ट हो र यसको गुणस्तर राम्रो छ, यसको गुणस्तर राम्रो छ है भनेर ग्राहकलाई सिमेन्ट कन्ज्युम गराउनको लागि पनि अलिकति प्रोत्साहनको जरुरी थियो र त्यो कारणले गर्दाखेरि हामीले यो स्किम एउटा कमर्सियल पर्पजको हिसाबले स्किम लन्च गरेका हौँ र यो स्किम लन्च गरिसकेपछि डेफिनेटली पक्कै पनि युनाइटेड सिमेन्ट्सलाई धेरै राम्रो भएको छ। सबै ग्राहकहरूले युनाइटेड सिमेन्ट्स रुचाइदिनु भएको छ र आज काठमाडौँ उपत्यकामा त्यसकै कारणले युनाइटेड सिमेन्ट्स सबैभन्दा बढी रुचाइएको सिमेन्ट बन्न पुगेको छ। हामीले अहिले लगभग 21,000 बोरा प्रतिदिन उत्पादन गर्ने हाम्रो क्षमता रहेको छ र हामीले यो क्षमतालाई वृद्धि गर्नु जरुरी देखिन्छ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजका लागि म लक्ष्मी मैनाली साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.